के तपाईँ पनि बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेडको आइपिओ कुरेर बसिरहनु भएको छ? यदि हो भने अब तपाईँको प्रतीक्षाको समय सकिएको छ, किनभने बेनी हाइड्रो पावरले 2083 साल भदौ 22 गतेदेखि सर्वसाधारणका लागि आइपिओ खुल्ला गर्दैछ। यस कम्पनीले कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, प्रति किता कति रुपियाँमा आवेदन दिनुपर्छ, न्यूनतम र अधिकतम कति किता भर्न पाइन्छ, आइपिओ कहिलेसम्म खुल्ला रहनेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा यस कम्पनीको आइपिओ निष्कासन किन ढिलो भयो। आजको भिडियोमा हामी यी सबै विषयवस्तुलाई समेटेर कुरा गर्नेछौँ। त्यसैले तपाईँहरू पनि बेनी हाइड्रो पावरको आइपिओ भर्ने तयारीमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ यहाँहरू सबैलाई एसके वेल्थमा। यस युट्युब च्यानलमा तपाईँहरूले IPO, FPO, right share, dividend तथा सेयर बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी पाउँदै आउनुभएको छ। अब सुरु गरौँ बेनी हाइड्रो पावरको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेडको कुल जारी पुँजी 1 अर्ब 4 करोड रुपियाँ रहेको छ। कम्पनीले आफ्नो जारी पुँजीको 20% अर्थात् 20,80,000 किता सेयर सर्वसाधारणका लागि छुटाएको थियो। त्यसमध्ये 10,40,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि छुटाएको थियो। त्यसैगरी सर्वसाधारणका लागि छुटाएको हिस्सा भाडा 10% अर्थात् 1,04,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि छुटाएको थियो। त्यसैगरी 20,800 किता सेयर कम्पनी कर्मचारी र 52,000 किता सेयर सामूहिक लगानी कोषका लागि छुटाएको थियो, जुन बाँडफाँड भइसकेको छ। अब यी सबै हिस्सा छुटाइसकेपछि बाँकी रहेको 8,63,200 किता सेयर सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अंकित मूल्यको दरले निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओमा लगानी साथीहरूले न्यूनतम 10 किता र अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिनेछ। यदि तपाईँले न्यूनतम 10 किताका लागि आवेदन दिनुभयो भने 1000 रुपियाँ आवश्यक पर्छ, अर्थात् बैङ्कले लिने सिहाजका शुल्क बाहेक तपाईँको बैङ्क खातामा 1000 रुपियाँ उपलब्ध हुनुपर्छ। अब अर्को महत्त्वपूर्ण कुरा, यस कम्पनीले निष्कासन गर्न लागेको 8,63,200 किता सेयरलाई न्यूनतम 10 किताको दरले मात्रै बाँडफाँड गर्दा 86,320 जना लगानी साथीहरूले यस कम्पनीको सेयर पाउन सकिनेछ। तर पछिल्लो आइपिओहरूमा नेपालमा 26 देखि 28 लाखसम्म आवेदन परेको देखिन्छ। त्यसैले 10 किताभन्दा बढी आवेदन दिँदा पनि सेयर पर्ने सम्भावना बढ्ने अवस्था देखिँदैन। यस्तो अवस्थामा न्यूनतम 10 किताको लागि आवेदन दिनु नै पर्याप्त हुन सक्छ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन बन्द छिटोमा भदौ 25 गते हुनेछ, तर सो समय अवधिमा माग अनुसार आवेदन नपरेमा ढिलोमा असोज 5 गतेसम्म आवेदन दिन सकिनेछ। त्यसैले साथीहरू, तपाईँहरू पनि यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने अन्तिम दिन कुर्नुभन्दा समयमै आवेदन दिनु राम्रो हुन्छ। यदि तपाईँहरू पनि बेनी हाइड्रो पावरको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने अहिलेबाट नै आफ्नो मेरो सेयर, डिम्याट खाता र बैङ्क खाता तयारी अवस्थामा राख्नुहोस्। साथै बैङ्क खातामा आवेदनका लागि आवश्यक रकम पर्याप्त छ कि छैन भनेर पनि जाँच गर्नुहोस्। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम भने एनएमबी क्यापिटल लिमिटेडले गर्नेछ। अब आइपिओ भर्नु अघि लगानी साथीहरूले ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा हो क्रेडिट रेटिङ। इक्रा नेपालले बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेडको क्रेडिट रेटिङ डबल बीबाट बढाएर डबल बी प्लस कायम गरेको छ। सरल भाषामा भन्नुपर्दा डबल बी प्लस रेटिङ भनेको कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्न सक्ने क्षमता भए पनि केही जोखिम भने रहेको सङ्केत गर्छ। अब यस कम्पनीको मुख्य व्यवसायबारे बुझौँ। बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेड जलविद्युत आयोजना विकास गर्ने कम्पनी हो। यस कम्पनीले सोलुखुम्बु जिल्लामा माथिल्लो सोलु खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यो आयोजना नदीको बहावमा आधारित अर्थात् रन अफ रिभर प्रकृतिको जलविद्युत आयोजना हो। कम्पनी सन् 2016मा स्थापना भएको जलविद्युत विकास कम्पनी हो। यस बेनी हाइड्रो पावरको आइपिओ पहिले नै आउनुपर्ने भए पनि ढिला किन भयो? कम्पनीले यसअघि नै आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन तथा बाँडफाँड गरिसकेको थियो। तर त्यसपछि कम्पनीको सञ्चालक समिति तथा व्यवस्थापनमा परिवर्तन भयो। त्यसैसँगै आवश्यक कागजात तथा वित्तीय विवरण अद्यावधिक गर्नुपर्ने लगायतका प्रक्रियाका कारण सर्वसाधारणका लागि आइपिओ ल्याउने प्रक्रिया ढिला भएको थियो। अहिले यस कम्पनीले आवश्यक प्रक्रिया पुरा भएपछि कम्पनी सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने चरणमा पुगेको हो। अब तपाईँ पनि यो आइपिओ भर्ने तयारीमा हुनुहुन्छ, तपाईँले कति किताका लागि आवेदन दिने सोच बनाउनु भएको छ? तल कमेन्टमा आफ्नो विचार लेख्न सक्नुहुन्छ। यदि आजको भिडियो तपाईँहरूलाई जानकारीमूलक लाग्यो भने भिडियोलाई एक लाइक गर्नुहोस्, आफ्ना साथीहरू तथा आइपिओमा चासो राख्ने व्यक्तिसँग सेयर गर्नुहोस् र यस्तै नयाँ आइपिओ, एफपिओ तथा सेयर बजारका महत्त्वपूर्ण अपडेटहरू निरन्तर पाउनका लागि एसके वेल्थलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म फेरि अर्को नयाँ र महत्त्वपूर्ण जानकारी लिएर आउनेछु। त्यतिन्जेलका लागि धन्यवाद।